तनाव सामान्य हो, तर यसलाई व्यवस्थापन नगर्दा यो समस्या बन्न सक्छ। तनाव व्यवस्थापन एक निरन्तर प्रयास हो जसमा नियमित प्रयासले आवश्यकता पर्छ, तर यसले जीवनको गुणस्तरलाई उल्लेखनीय रूपमा सुधार गर्न सक्छ। सरल तरिकाहरू जस्तै हेर्नुहोस् त, यो गहिरो सास लिने व्यायाम। यसरी हामी गहिरो सास लिने व्यायाम गर्छौँ। ओके, रेडी हो नि हजुरहरू? रिल्याक्स फिल गर्नुहोस्, ढाड सिधा पार्नुहोस्, एकदमै आफूसँग भएका चिज सबै टेबलमा राख्नुहोस्, किन चिजको भारी नबोक्नुहोस्। हुँदैन तकिया लिएर भएर चाहिँ यो भनेको नेगेटिभ स्ट्रेसको लागि चाहिँ एक्सन गर्नु पर्दैन, तर पोजिटिभ स्ट्रेसको लागि चाहिँ बडीले एक्सन गर्नुपर्छ क्या। त्यही भएर पोजिटिभ स्ट्रेस चाहिँ लिन पाइयो। कहिलेकाहीँ यहाँ नानीहरू हुनुहुन्छ, इक्जामको स्ट्रेस हुन्छ क्या हामीलाई। इक्जामको स्ट्रेस भनेको चाहिँ लिनुपर्छ, त्यो नेगेटिभ होइन, पोजिटिभ स्ट्रेस हो, तर त्यसलाई धेरै ठुलो भयङ्कर बाघ बनाएर होइन, ठिक छ यो इक्जाम भनेको जिन्दगीमा आइरहने हो, मैले यसलाई तनाव लिनुपर्छ, पढ्नुपर्छ भन्नु पऱ्यो। मलाई तनाव छ के को परीक्षाको, मलाई तनाव छ के को परीक्षाको भन्त्रै भन्यो भने त सक्यो। मलाई परीक्षाको तनाव छ भनेर पढ्नु चाहिँ पर्यो। त्यही भएर स्ट्रेस भनेको दुईवटा हुँदो रहेछ लाइफमा, पोजिटिभ र नेगेटिभ। ओके, कुन लिने, पोजिटिभ कि नेगेटिभ? नेगेटिभ चाहिँ कसलाई दिने? सक्छ के गर्ने, कसैलाई नदिने, नसके अर्कालाई दिने। ल जा, बाँड्ने भने बाँड्नु त पऱ्यो त नि, खाइदिनु पऱ्यो नि साथीहरूले। ल ढाड सिधा छ हजुरहरूको, मेरुदण्ड सिधा सिधा है, सिधा मान्छे सिधा भनेर ढाड मात्रै सिधा, मान्छे सब सिधै हुनुहुन्छ, कोही बाङ्गिनु आएन यहाँ। अफिसमा गर्दा नि गर्न पाइन्छ, किचनबाट अलिकति धेरै गाह्रो भन्दा किचनमै पनि गर्न पाइन्छ। यो आफूले गर्ने हो क्या, बिहान उठेरै गर्नुपर्छ योगा, बिहान उठेरै मेडिटेसन गर्नुपर्छ भन्ने छैन। 5 दिनमा एक दिन गरे नै हुन्छ, डेली गर्नुपर्छ भन्ने छैन। जहिले आफूलाई कम्फर्टेबल हुन्छ त्यहीले गर्नुहोस्। ए योगा एक दिन गरेको दिनकै भ्याइन नभन्नुहोस्, जुन दिन भ्याउँछ त्यही दिन गर्नुहोस्। ल अब आँखा बन्द गर्नुहोस्। आँखा बन्द गर्न गाह्रो छ भने पनि आँखा हेरेर कुनै एउटा ठाउँमा फोकस गर्नुहोस्, तर सहज हुन्छ भने हजुर सबैले आँखा बन्द गर्नुहोस्। अब एकचोटि लामो सास लिनुहोस्, तान्नुहोस्, 1 2 3 4 भन्नुहुन्छ अड्काउनुहोस् ल, अनि 1 2 3 4 5 6 को दरले फ्याल्नुहोस्। फेरि लामो सास लिनुहोस्, फेरि एकचोटि लामो सास लिनुहोस्, 4 गरुन्जेल अड्काउनुहोस् ल, 6 गन्दा 1 2 3 4 5 6 को दरले फ्याल्नुहोस्। अब एकचोटि ऐना हेर्नुहोस् आफूले आफूलाई, आँखा नखोल्नुहोला, फिल गर्नुहोस्। ऐना हेर्दै हुनुहुन्छ, हजुर साँच्चै नै असाध्यै धेरै राम्रै हुनुहुन्छ। त्यसैले त हजुरको टाउको कति सुन्दर छ हेर्नु, सम्झनुहोस् त, हजुरको निधार सम्झनुहोस्, हजुरको आँखा सम्झिनुहोस् जसले सुन्दर भविष्य देखेको छ, सुन्दर संसार देखेको छ। हजुरको गाला सम्झिनुहोस्, हजुरको ओठ सम्झिनुहोस्, हजुरको चाहिँ पेट सम्झनुहोस्, नाभि सम्झनुहोस् र खुट्टा सम्झनुहोस् र हेर्नुहोस् साँच्चै नै हजुर एकदमै सुन्दर हुनुहुन्छ। त्यसैले आफूले आफूलाई I love you भन्नुहोस्, आफैले आफैलाई I love you भन्नुहोस्, मनदेखि I love you me भन्नुहोस्, I love you आफूले आफूलाई I love you 3 चोटि भन्नुहोस्। कसैले नसम्झिकन आफैलाई आफ्नो टाउको, आफ्नो फेस, आफ्नो बडी सम्झेर I love you भन्नुहोस्। अनि एकचोटि के गर्नुहोस् भने हामीले कति धेरै तनाव दिन्छौँ हाम्रो दिमागलाई, थाहा छ? छिमेकीको तनाव पनि हामीले दिन्छौँ, छोराछोरीको पनि लिन्छौँ, श्रीमानको पनि लिन्छौँ, सासू ससुराको लिन्छौँ, बुवा आमाको लिन्छौँ, सबैको तनाव हामीले के गर्छौँ भन्दा आफूले आफूलाई दिन्छौँ। त्यसरी आफूले आफूलाई यति धेरै तनाव दिएकोमा आफूले आफूलाई सरी भन्नुहोस्, बाई हार्ट मनदेखि I'm sorry भन्नुहोस्, आफैलाई आफैलाई सरी भन्नुहोस्, 3 चोटिसम्म I'm sorry भन्नुहोस्। किनकि यति धेरै तनावमा पनि हामी बाँचेका छौँ, हामीले जीवन व्यवस्थापन गरेका छौँ, छोराछोरीलाई पनि हेरेका छौँ, श्रीमानलाई पनि खुसी पारेका छौँ, सासू ससुरालाई पनि खुसी पारेका छौँ, अझै पनि हामी हँसिलो भएर हिँडेका छौँ, किनकि हामी बहादुर छौँ, हामी चाहिँ एकदम सहनशील छौँ। त्यसैले फेरि एकचोटि आफूले आफूलाई I'm sorry भन्नुहोस्, I love you भन्नुहोस्। र विगत केही दिनदेखि हजुरले कसैलाई एकदम हर्ट गर्नुभएको छ, हजुरको व्यवहारले, हजुरको शब्दले, चाहे मामुलाई, चाहे श्रीमानलाई, चाहे छोराछोरीलाई, कसैलाई चाहिँ नराम्रो शब्द बोलेर चाहिँ उहाँलाई चित्त दुखाउनु भएको छ भने उहाँलाई सम्झेर मनदेखि सरी भन्नुहोस्, प्लिज रियलाइज गर्नुहोस्, साँच्चै नै मैले चाहिँ यति वर्ड उहाँलाई नभनेको भए हुन्थ्यो, यति गाली नगरिदिएको भए हुन्थ्यो, I'm sorry भन्नुहोस्। चाहे छोराछोरीलाई, चाहे श्रीमानलाई, होइन, चाहे छिमेकीलाई, कसैलाई चाहिँ तपाईँले साँच्चै नै चित्त दुखाउनु भएको छ भने I'm sorry भन्नुहोस्। र मनदेखि आफ्नो आफैलाई फेरि एकचोटि I love you भन्नुहोस् र मजाले हात, दुईटा हातलाई चाहिँ रगड्नुहोस्, तातो पारेर आफ्नो आँखामा लगाएर बिस्तारै आफ्नो आँखा खोल्न सक्नुहुनेछ। आफूले आफूलाई योभन्दा अगाडि कहिले I love you र I'm sorry भन्नुभएको थियो?
जिन्दगी बुढालाई I love you भनेर गयो, बुढालाई सरी भनेर गयो, हरेक भ्यालेन्टाइन डे आयो I love युको आशै गरेर गयो जिन्दगी। तर ऐना हेरेर खुदलाई आफैलाई I love you र I'm sorry भन्नु हुँदा मन्त्र थेरापी भन्छ क्या। कहिलेकाहीँ हामी आफै आफूलाई दुःख दिन्छौँ नि है, नचाहिने कुरा सोचेर दुःख दिन्छौँ नि, अनि रिल्याक्स गर्ने क्या, I'm sorry है, I'm sorry, आफूले आफ्नो माइन्डसँग सरी माग्ने क्या। अरूसँग सबैले सरी माग्ने आश गरेर बस्नु हुँदैन क्या, आफूले आफूलाई सरी भन्ने। कहिलेकाहीँ श्रीमानसँग घरमा कसैसँग झगडा पर्छ नि, उहाँसँग सरी भन्नु त परिहाल्यो, आफूले आफूसँग सरी भन्ने क्या, किनकि त्यसले आफूलाई पनि कति स्ट्रेस दिन्छ नि है। मैले तिमीलाई धेरै स्ट्रेस दिएँ, सरी भन्न आउनुभन्दा अगाडि नै मैले मेरो दिमागलाई कति धेरै तनाव दिएँ, त्यसैले म आफूले आफूलाई सरी भन्छु। आफूले आफूलाई सरी भन्नुपर्छ क्या। I love you पनि आफूलाई भन्ने हो पहिला, अनि पो अर्कोलाई I love you भन्ने त। सधैँ अर्को I love you कुरेर बसेर जिन्दगी चल्छ र? चल्दैन नि होइन। त्यही भएर आफूलाई मन्त्र थेरापी भन्छ। यदि हजुरलाई धेरै तनाव भएको खण्डमा गर्ने हो, जहाँ बसेर पनि गर्न पाइन्छ, वासरुममा बाइक जहाँ बसेर जति बेला धेरै तनाव हुन्छ पार्लरमै पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ कस्टमरले के गर्छ, गाली गर्छ नि, चिडचिडापन सबै कहाँ एउटै आउँछ नि त। अनि उहाँसँग मुसुक्क मुस्कुराउने हो, रिस उठ्यो पनि यहाँ रिस उठ्यो नि गर्ने हो, हस् thank you फेरि आउनुहोस् है भन्ने। उहाँ गइसक्यो रिसलाई के कन्ट्रोल गर्ने, 4सम्म अड्काउने, 6सम्म टक्क बिस्तारै 6 गरेर छोड्ने। अनि त्यो रिस के हुन्छ, कन्ट्रोल हुन्छ। किन थाहा छ? किनकि अक्सिजन हुन्छ नि हाम्रो, ठ्याक्क अक्सिजन चाहिँ ठ्याक्क यो लामो सास अक्सिजन चाहिँ ब्रेनमा पुग्छ, अनि ब्रेनमा अक्सिजन राम्रोसँग फ्लो हुन साथ हाम्रो चाहिँ त्यो टेम्परेचर बढ्छ नि, सट्टै कन्ट्रोल हुन्छ क्या, ठ्याक्कै कन्ट्रोल हुन्छ। त्यही भएर उहाँलाई चाहिँ कस्टमरलाई त्यहीँ राखेर चाहिँ नगरेर रिस उठिरहेको हुन्छ फेरि होइन। कस्टमर गइसकेपछि अनि गर्ने, अनि I'm sorry भन्ने आफैलाई, अनि I love you भन्ने, अनि फेरि रिल्याक्स फिल गर्ने, अनि टक्क ऐना हेर्ने, अनि काम गर्नु थाल्ने, आउँछन् जान्छन् क्या। अब त्यो कहाँ अनि अर्को कस्टमर आयो, आज यस्तो कस्टमर आयो कि यस्तो कस्टमर यति रिस उठेको कि मलाई यस्तो, उसले के सोच्छ भने अनि यसले नि मैले के भने अर्को कस्टमरलाई मेरो कुरा लाउँछ कि क्या हो। त्यही भएर कहिले पनि एउटा कस्टमरको कुरा अर्को कस्टमरसँग सेयरिङ नै नगर्ने। मान्छेको नेचर हो नि, यसले मेरो कुरा काट्छ, उसको कुरा काट्यो, म नि गएपछि मेरो कुरा काट्छ भनेर सोच्छ। त्यही भएर व्यक्तिगत कुरालाई जोड्दै नजोड्ने क्या, आफूले आफूलाई नै कन्ट्रोल गर्ने हो, कसैले नै हजुरलाई आएर कन्ट्रोल गर्दैन क्या। त्यसरी यो चाहिँ जहाँ पनि गर्न पाइयो ल।